Welcome guys, आज चाहिँ शनिबारको दिन, कहीँ हिँड्नु पनि जानु पनि पाइएन। बुढीले खासै आज मलाई कहीँ जानु पनि दिएन, त्यही भएर चाहिँ आज मलाई बुढीले काम दिएको छ। काम के भन्दाखेरि चाहिँ घरमै यो जाँतोमा चाहिँ मकै पिन्नु पर्ने अरे। अब पहिला पहिलाको जमानामा कसरी चाहिँ मकै जाँतोमा पिन्थे, त्यो घर्रामा घट्टामा केमा पिन्थे, त्यो घट्टा चाहिँ छैन, तर हाम्रो घरमै जाँतो छ। त्यो जाँतोमा चाहिँ आज बुढीले मलाई साह्रै कहीँ हिँड्नु पनि दिएन। अब त्यही घरमै अब जाँतोमा चाहिँ मकै पिन्नु भनेर चाहिँ काम दिएको छ। अब आज काम भने मेरो यो 10 केजी मकै, यो 10 केजी मकै, यो 10 केजी मकै हो। यो 10 केजी मकैलाई चाहिँ जाँतोमा चाहिँ पिन्ने काम मेरो काम हो। कसरी मकै जाँतोमा पिनिन्छ त, पहिलेको जमानामा मान्छेहरूले कसरी पिन्थे त, म गाइजहरूलाई आज देखाउँछु है। टर्लक्कसँगले भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नु होला र लाइक सेयर गरिदिनु होला।
म चाहिँ अब जाँतोलाई सेट गर्ने तरिका देखाउन गइरहेछु।
सेट गर्नु गइरहेको छु। जाँतोलाई कसरी राखिन्छ त, गरम छ जाँतो। अब यो जाँतोलाई सर्ट लाएर यसरी यहाँनिर मैले यो माथि राखेँ। त्यस पछाडि यसलाई यसको माथि यसरी, यो पनि भारी छ हौ आमामामा, कति पहिले पहिले धेरै पहिले अहिलेभन्दा 50-55 वर्ष अगाडि बाजेहरूले पाहाडबाट लिएर आउनुभएको अरे यो तराई झर्दाखेरि यो जाँतो। अब यसमा लाएर यसरी लाउने, अनि यसरी यो दाहिनेपट्टि देब्रेपट्टि घुमाउने हौ काकी, दाहिनेपट्टि घुमाउने देब्रेपट्टि घुमाउने यो अनि ए कहाँ हुँदैन, यसरी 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 देब्रेले चाहिँ यसरी देब्रे अथवा दाहिने हातले चाहिँ यसरी चट्टसँगले घडीको ठ्याक्कै विपरीत दिशातिर घुमाउनु पर्ने रहेछ कि होइन, दाहिने कि देब्रे, होइन देब्रे ठ्याक्कै उल्टोपट्टि ठ्याक्कै यसरी घुमाएर चाहिँ मकै पिन्नु पर्दो रहेछ। म अब डेमो देखाउँछु है गाइजहरूलाई, डेमो हेर्नु होला कस्तो लाग्छ, कसरी पिन्दो रहेछ त एकचोटि म चेक गर्नु पऱ्यो, मलाई आउँदैन। पहिले सानोमा चाहिँ मोमा हुँदाखेरि बोजू हुँदाखेरि बोजूसँग चाहिँ पिन्नु सघाउँथेँ। अब बोजू पनि खसिहाल्नु भयो, धेरै वर्ष भयो, अहिले अब नपिनेको धेरै वर्ष भयो। एकचोटि म पिनेर डेमो देखाउँछु है। यसरी नै रहेछ हौ, यसरी नै रहेछ, यसरी रहेछ। यसरी पिन्दै जाने, यसरी पिन्दै जाँदाखेरि यसरी आउँदै रहेछ। मेरो मोबाइल चाहिँ बुढीले समाउदिन आएर एकछिन मलाई बुढीले यहाँ हेल्प गर्दै गरे, मलाई फकाउन गरे। आज यहाँ घरमै आज हिँड्नु नदिएर म रिसाइरहेको थिएँ। यहाँनिर यति यसरी बिस्तारो पिन्नुपर्छ, अलिक साह्रो पिन्नु भने चाहिँ गाइज हो धेरै ठुल्ठुलो यसरी आउँदो रहेछ, अलिक बिस्तारो बिस्तारो पिन्नुपर्ने रहेछ। यता मलाई पनि देखाउ न, यसरी पिन्नुपर्ने रहेछ। अब यो 10 किलो मकै आज पिन्दाखेरि हात मेरो अहिले यस्तो छ, यस्तो छ, अहिले पिन्दाखेरि पुरै ठेला उठ्छ जस्तो लागिसक्यो, यहाँ पोल्न थालिसक्यो। यो कतिखेर पिनिसक्नु होला मैले, आमामा गाह्रो रहेछ है, गाह्रो रहेछ। मकै पिन्नु सजिलो रहेन रहेछ। पहिले बोजूहरूले पिन्थे, अहिले आफूले पिन्दाखेरि पुरै कहिले पिनिसक्नु यो हेत्तेरिका सजिलो रहेन रहेछ हौ। पाहाडतिर पहिले पहिलेको मानिसहरूले मतलब पहिले पहिलेको जमानामा चाहिँ कसरी चाहिँ मकै पिनेर चाहिँ मकैको भात अनि त्यो ओखलीमा, यस्तो ओखलीमा, ओखली पनि छ हामीसँग यो यस्तो ओखलीमा चाहिँ के अरे धानहरू त्योलाई चाहिँ कुटेर चामल बनाउनु हुन्थ्यो अरे बोजूहरूले। अहिले यहाँ आफूले नै मकै यहाँ जाँतोमा पिन्दैछु। पुरै धेरै ठुल्ठुलो आयो, यो अलिक सुकेको छैन कि हौ मकै, अलिक ठुल्ठुलो आयो जस्तो छ। यसलाई यसरी हालेर बिस्तारो पिने पछाडि हुन्छ है त। हेरौँ मजाले बिस्तारो बिस्तारो पिन्दै गइरहेको छु। हात दुख्नु थालिसक्यो, यत्रो मकै कहिले पिनिसक्नु मैले, आमामामा आज धेरै गाह्रो हुने भयो मलाई। मिलमा लगौँ भने पिन्न यहाँनिर बुढीले कहिलेको मलाई रिस पोख्दै रहेछ आज। ओफ थाकियो यति गर्दै नै, अनि के गरिसक्नु होला यो। आज खास चाहिँ हाम्रो माथि बेराबारी मासतिर पौडी खेल्न जाने प्लान थियो, तर मेरो बुढीले बुढी म जान्छु भनेको अनुहार फुलाएर पुरै मसँग रिसाएर है जानै दिएन। अनि ल यो पिस भन्दै यति मकैको यो पनि फेरि म मिल लान्छु नि त भनेको पनि दिएन, मिल पनि होइन अरे, यहाँ घरमै अरे पनिसमेन्ट अरे। मलाई कहिलेको रिस हो फेरि यो यस्तो, मेरो पनि आउँछ पालो बुढीलाई रिस पोख्ने। ल है त गाइस, बुढीले पनि यहीँ कफी खाजा काम गरेपछि त ल्याइदिइहाल्छ क्या, काम गऱ्यो भने त म खुसी भएर हौ यहाँनिर जाँतो पिन्दैको खुसी भएर बुढीले 10 केजी मकैको अब पिन्दाखेरि मिलमा लाँदाखेरि 50 रुपियाँ लाग्छ अरे। त्यो 50 रुपियाँ जोगाउनुलाई क्या बुढीले यहाँ घरमै मलाई आज यहाँनिर पनिसमेन्ट पनि अरे।
अनि पसहरू पनि जोगिन्छ भनेर चाहिँ जाँतो घरमै जाँतो छँदैछ, घरमै पिन्नु अरे, घरमै पिनेर गरिदिनु अरे। अनि अहिले जाँतो पिन्नु थालेँ, यहाँ बुढी खुसी भएर खाजा पनि ल्याइदियो, यहाँ कफी पनि बनाएर ल्याइदियो है। अब एकछिन म चाहिँ खानु पऱ्यो, यो भोक पनि लागिरहेछ। यहाँनिर रोटी यो पनि बनाएर ल्याइदिएछ, कफी पनि ल्याइदियो। अब चट्ट लाएर एकछिन ब्रेक गर्नु पऱ्यो है, खाजा खानु पऱ्यो। पनि बिस्तारै बिस्तारै यो जाँतो पिन्नु आउनु थालिसक्यो। यसरी यसलाई यसरी घुन हाल्नुपर्छ, यसरी हाल्नु पर्दो रहेछ। यसरी घुमाउँदै सुरु सुरुमा चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ, बिस्तारै बिस्तारै बानी परेपछि चाहिँ सजिलै हुँदो रहेछ होइन। अलिक गर्मी छ आज, पसिना अलिक धेरै आइरहेछ, जे होस् सजिलै हुँदो रहेछ। थोरै पिन्दा चाहिँ, अब अलिक धेरै पिन्दा चाहिँ गाह्रै हुन्छ होला सायद। जे होस् पहिले पहिलेको जमानामा चाहिँ धेरै नै गाह्रो हुँदो रहेछ। अब अहिलेको समयमा चाहिँ अब अहिले चाहिँ यो टेक्नोलोजीहरू आयो नि त, मिलहरू बन्यो, यो अब मकै पिन्ने, धान पिस्ने, कोदो पिस्ने, जे कुरा पनि पिस्ने अब मेसिनहरू आयो। तर पहिले पहिलेको जमानामा चाहिँ यसरी सर्भाइभ गरेर त्यो समयबाट चाहिँ यहाँ अहिलेसम्म आइपुग्दा चाहिँ त्यो बेलाको समयमा चाहिँ धेरै नै गाह्रो हुन्थ्यो जस्तो लाग्यो क्या। अहिले अब हाम्रो पालामा पो टेक्नोलोजीहरू आयो त होइन, पहिले नहुँदाखेरि अब यसरी जाँतोमा मकै पिनो, घट्टामा गयो, घट्टा पनि पछि आएको, तर त्योभन्दा पहिला त जाँतो ओखली ढिकी नै थियो नि त। यसरी नै हाम्रो बाजे बोजूहरूले चाहिँ सर्भाइभ गर्दै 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 आएको रहेछन् है। खुसी लाग्छ क्या, कसरी चाहिँ यो जाँतो चाहिँ कसरी के सोचेर चाहिँ मान्छेले पहिलेको समयमा बनायो होला होइन, कसरी बनायो होला क्या। यसरी ढुङ्गा टट्ट लाएर चाहिँ दुईवटा ढुङ्गा लाएर चाहिँ यसरी गरेपछि पिनिन्छ, उनीहरूलाई कसरी आइडिया आयो होला क्या। गरेको जे भए पनि त्यो बेलामा आविष्कारै त हो, यो पनि एउटा खोजै त हो होइन, यसरी गर्नु पनि। जे होस् ठिक छ, गर्दैछु। अब यो पनि हाम्रो बाजेहरूले पहिले मधेस झर्दाखेरि 40-45 वर्ष अगाडि, 50 वर्ष अगाडि लिएर आएको अरे, अहिलेसम्म टिकिरहेछ। बाजेहरूको पालो पनि गयो, हाम्रो बाबुहरूको पालो पनि गयो, र अहिले हाम्रो पालोमा पनि हामीले युज गर्नु पाइरहेछौँ, खुसी लागिरहेछ क्या। ल है गाइज, बल्ल बल्ल लगभग लगभग 1 घन्टाभन्दा बढी लाग्यो। 1 घन्टाको अवधिमा बल्ल बल्ल मैले लगभग सबै 10-12 केजी मकै जाँतोमा घरमै पिसिसकेँ है। मेहनत लाग्दो रहेछ, जे होस् पहिले पहिले बाजे बोजूले पिनेको देख्थेँ होइन, म पनि सानो हुँदाखेरि अलिअलि सघाउँथेँ। धेरै नै मेहनत लाग्दो रहेछ यति 10 केजी पिन्नुको लागि है। लास्टै हात पनि पुरै उयो भयो, यस्तो रातो न रातो भयो, ठेला जस्तो आयो, पुरै गर्मीले पसिनै पसिना भयो, अनुहार पनि रातो न रातो आएको होला है। मकै पिन्ने काम पनि सकियो र हजुरहरूको माया र सपोर्टले गर्दा नै मलाई चाहिँ अझ योभन्दा अझ राम्रो राम्रो भ्लगहरू बनाउन मन लागिरहेछ र अबको नेक्स्ट भ्लग चाहिँ मेरो अझ योभन्दा राम्रो म बनाउने कोसिस गर्नेछु। हजुरहरूको माया र साथ सपोर्ट सधैँभरि पाइराखौँ।
हामी फेरि अर्को भ्लगमा भेट्नेछु। See you, bye bye.